नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
लोकतन्त्रको सौन्दर्य नै आफ्नो भनाइ खुलेर राख्न पाउनु हो। त्यही लोकतन्त्रको अधिकार सुनिश्चित गर्दै आइतबार केही समूह माइतीघरमा प्रदर्शनमा उत्रिए। निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीले हस्तक्षेप गर्यो। ती प्रदर्शनकारी कोही नभएर गुठी विधेयकको विरोधमा सरकारलाई दबाब दिने गुठी पुचःहरु थिए।
आज सोही विषयमा संसदमा समेत चर्चा पायो। विधेयकको मात्र नभई प्रदर्शनकारीमाथि भएको दमनलाई लिएर कांग्रेसले बैठक नै अवरोध गर्यो। संस्कृतिसँग जोडिएको गुठीलाई सरकारले सिध्याउन खोजेको आरोप लगाउँदै विरोध जनाएपछि यतिबेला गुठी विधेयकको विवाद सतहमा आएको छ। सरकारले भने संविधान सम्मत रूपमा नै विधेयक ल्याएको दावी गरेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। गुठी विधेयकलाई लिएर कांग्रेसद्वारा प्रतिनिधि सभाको बैठक अवरोध। गुठीको अस्तित्व समाप्त पार्न विधेयक ल्याएको आरोप।
धर्म कला संस्कृतिको चाहिँ समूल नष्ट गर्ने चाहिँ किसिमको विधेयक छ।
लोकसेवाको विज्ञापन रद्द गर्न राज्य व्यवस्था समितिको निर्देशन। संविधानको मर्म र भावना अनुरूप नभएको समितिको ठहर।
आवश्यकता अनुसार निश्चित मापदण्डका आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्ने व्यवस्था।
लाइसेन्स नवीकरण प्रक्रियामा चिकित्सकको असन्तुष्टि। चिकित्सा शिक्षा अध्ययन नगरेका व्यक्तिले बिरामी परीक्षण गर्दासम्म सरकारले ध्यान नदिएको आरोप।
जबसम्म हाम्रो 3 इयर्स सेटलमेन्ट हुँदैन तबसम्म सिपिडी लागू त्यति राम्रो कुरा होइन।
नेपाल र भारतबीच रेल सञ्चालन गर्ने सैद्धान्तिक सहमति। वीरगञ्ज तथा विराटनगरबाट भारतको कोलकाता हल्दियासम्म सञ्चालन हुने।
नेपालको आफ्नै रेलवे सेवाको कन्टेनराइज सर्भिसहरू चाहिँ हामी सुरु गर्न सक्छौँ।
र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबलाई आर्मीद्वारा गण्डकी प्रदेश 3-1 को सेटमा पराजित। हामी निरन्तर न्यूजमा छौं। सरकारले राष्ट्रिय सभामा दर्ता गराएको गुठी विधेयकलाई लिएर कांग्रेस सांसदले संघीय संसद अवरोध गरेका छन्। विधेयकको विरुद्धमा आइतबार भएको प्रदर्शनमा प्रहरीको दमन र विधेयकलाई नै लिएर कांग्रेस सांसदले विरोध जनाउँदै बैठक अवरोध गरेका हुन्। आर्थिक विनियोजन विधेयकमाथि छलफल गर्न बोलाइएको बैठकको प्रारम्भमा नै कांग्रेस सांसदले उभिएर विरोध जनाएका थिए। बैठक सुरु हुने बित्तिकै कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले काठमाडौँका गुठियारमाथि भएको दमनको भर्त्सना गर्नुभएको थियो। उहाँले पछिल्लो पटक गुठी सम्बन्धी विधेयक गैर जिम्मेवार भएर सरकारले ल्याएको बताउँदै गुठीको अस्तित्व समाप्त पार्ने षड्यन्त्र भएको समेत दावी गर्नुभयो।
संस्कृति, रीतिथिति, मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ।
विधेयकको विषयलाई लिएर सरकारले जवाफ दिनुपर्ने भन्दै सांसदहरू उभिएर विरोध जनाएपछि प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जवाफ दिनुभएको थियो। उहाँले विधेयकका विषयमा छलफल हुन बाँकी रहेकाले विरोध नगर्न कांग्रेस सांसदलाई आग्रह गर्नुभएको थियो।
परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसमा बडो निर्माण गर्दा पनि सचेतनतापूर्वक ख्याल गरेर नै यी चिजहरू निर्माण गरिएका छन्।
तर मन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै कांग्रेसले विरोध कायम राखेपछि सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गर्नुभएको थियो। गुठी सम्बन्धी कानून एकीकरण र संशोधन गर्न बनेको विधेयकको विरोध भइरहेको छ। सडकमा प्रदर्शन मात्र होइन, प्रमुख प्रतिपक्षी दल कांग्रेसले सदन समेत अवरुद्ध पारेको छ।
भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भने संविधानको भावना अनुकूल नै विधेयक ल्याएको दावी गर्नुभएको छ। उहाँले संविधानको धारा 290 अनुसार गुठीको मूलभूत मान्यताकै आधारमा विधेयक आएको बताउनुभयो। उहाँले विधेयक धर्म, संस्कृति र परम्परालाई प्रतिकूल पार्ने गरी नआएको दावी गर्नुभयो। मन्त्री अर्यालको यही भनाई आजको बाइट अफ the डेमा।
गुठीको जग्गाको संरक्षणको निम्ति केही कदम चाल्न पर्ने विषयमा बाहेक र संविधानले जे बोल्यो संविधानलाई सम्बोधन गर्ने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले आएका विषयहरू बाहेक अरू हिजो हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसमा बडो निर्माण गर्दा पनि सचेतनतापूर्वक ख्याल गरेर नै यी चिजहरू निर्माण गरिएका छन्।
अब मेन न्युज। सरकारले ल्याएका विधेयक एकपछि अर्को गर्दै विवादको भुमरीमा पर्ने क्रम बढेको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकबाट सुरु भएको विवाद श्रृङ्खला, नागरिकता, राहदानी, वन भूमि सुधार, मानव अधिकार आयोग, राष्ट्रिय सुरक्षा परिषद हुँदै गुठीसम्म आइपुगेको छ। सरकारले प्रस्ताव गरिएको कानून संसदीय प्रक्रियाबाट समृद्ध र आवश्यक परिमार्जन हुने बताइरहँदा गुठी विधेयक विरुद्ध सडकदेखि सदनसम्म तातेको छ। एक रिपोर्ट।
सरकारले वैशाख 17 गते दर्ता गराएको गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 जेठ 6 गते राष्ट्रिय सभामा प्रस्तुत गरियो। राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सर्वसाधारणको हित कायम गर्न तथा गुठी जग्गाको संरक्षण, उपयोग र व्यवस्थापन गर्नका साथै गुठीको विकास, सञ्चालन र व्यवस्थापन गर्न विद्यमान गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न विधेयक ल्याइएको बताइएको छ। तर सरोकारवालाले भने कम्तीमा 1500 वर्ष अघि लिच्छवी कालदेखि अनवरत चल्दै आएको गुठी परम्परालाई राज्यको नियन्त्रणमा लिने, भएका जग्गा हडप्ने र धर्म संस्कृतिमै प्रहार गर्ने गरी विधेयक आएको भन्दै विरोध गरिरहेका छन्।
यो गुठीले तपाईँको सखापै गर्छ। यो कस्तो भने तपाईँको धर्म, संस्कृति, सभ्यता, नेपालीको सभ्यता, संस्कृति, धर्म, पूजा आजा सारा समाप्त गर्छ यसले।
नेपाल र नेपालीको धर्म, कला, संस्कृतिको चाहिँ समूल नष्ट गर्ने चाहिँ किसिमको विधेयक छ र यो विधेयकले हामीहरूको चाहिँ पहिचानलाई चाहिँ खतरामा पार्न गएको छ।
विधेयकले सडकदेखि सदनसम्म तताएको छ। विधेयक फिर्ताको मागमा आइतबार काठमाडौँमा प्रदर्शन गरिँदा प्रहरीले बल प्रयोग गर्यो। आइतबारको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको विषय सोमबार संघीय संसदका दुवै सदनको बैठकमा प्रवेश भयो र माइतीघरको घटनासहित गुठी विधेयकलाई बहाना बनाएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले बैठकमा अवरोध गरे। सडकदेखि सदनसम्म तताउँदा गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075मा केही त्यस्ता प्रावधान प्रस्ताव गरिएको र ती हुबहु पारित भए लिच्छवीकालदेखिको गुठी इतिहास नामेट हुने शङ्का छ। सरोकारवालाबीच पर्याप्त छलफल नगराई विधेयक ल्याउने प्रवृत्तिको निरन्तरता गुठी विधेयकमा पनि देखिएको छ। गुठी सञ्चालन गरिरहेका व्यक्ति समूहसँग नै छलफल नगरी गुठियारलाई नै हटाउने प्रावधान सहित विधेयक ल्याइएको एक पक्षको दावी छ। उता गुठी संस्थानले पनि आफूले मस्यौदा गरेको भन्दा फरक रूपमा विधेयक प्रस्ताव गरिएको कारण समस्या भएको हुन सक्ने औल्याएको छ।
तर यो पछिल्लो आइसकेपछि समस्या कहाँ देख्यो भन्दाखेरि मेन प्रस्तावना, उसको मुटु भनौँ न, प्रस्तावनामै के लेख्यो भन्दाखेरि जग्गाको उत्पादकत्व र उपभोगसँग मात्र जोडेर ऐन बन्यो कि अतिक्रमित जग्गामा अतिक्रमणकारीहरूलाई चाहिँ कसरी जग्गा हामीले दिन सक्छौँ भनेर एउटा नीति बनाएर नै जग्गा दिन खोजे जस्तो देखियो।
कतिपय लोकतान्त्रिक मुलुकले मस्यौदाकै क्रममा विधेयकमाथि आम नागरिकको राय लिने प्रचलन चलाएका छन्, तर हामीकोमा भने संसदमा पेश नगर्दासम्म गोप्य राख्ने र पेश भएपछि मात्रै जानकारीमा आउने भएकाले पनि प्राय विधेयकमा बढी किचलो हुने गरेको छ।
विधेयक मस्यौदा गर्दा नै सरोकारवालाको प्रतिनिधित्व हुने व्यवस्था गरिए विधेयकले यति धेरै बवण्डर ल्याउने र सरकारको नियतमै यति धेरै शङ्का गर्नुपर्ने थिएन कि?
संसदीय समितिले लोकसेवा आयोगद्वारा जारी गरिएको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। आज बसेको संघीय संसद अन्तर्गतको राज्य व्यवस्था समितिले संविधानका भावना विपरीत विज्ञापन प्रकाशन गरेको दावी गर्दै विज्ञापन रद्द गर्न निर्देशन दिएको हो। बैठकले लोकसेवाले खोलेको 9 कर्मचारीको विज्ञापन समावेशी नभएको तर्फ तर्क समेत दिएको छ। समितिकी सभापति शशि श्रेष्ठले लोकसेवा आयोगले जेठ 15 गते 9000 कर्मचारीका लागि खोलेको विज्ञापन संविधानको धारा 293 अनुसार नभएकाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई तत्काल रद्द गर्न निर्देशन दिनुभएको थियो।
कार्यक्षेत्र, आवश्यकता, विशिष्टता, अपनत्व र पूर्ण सहभागितामा प्रदेश एवं स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने। 3। स्थानीय तहको कार्यबोझलाई मध्यनजर गरी उक्त तहको कार्य सम्पादनका लागि आवश्यक पर्ने कर्मचारीहरू व्यवस्थापन गर्न हाललाई संघको दरबन्दीमा रहेका पुल र फाजिलका कर्मचारीहरूलाई स्थानीय तहमा काजमा खटाउने र स्थायी पदपूर्ति नभएसम्मका लागि आवश्यकता अनुसार निश्चित मापदण्डका आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्ने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
संसदीय समितिले नेपालको संविधानमा भएको सबै जाति, लिङ्ग, धर्म, संस्कृति र भूगोललाई सम्बोधन गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरिएको स्मरण गराएको छ। लोकसेवा आयोगले खुलाएको विज्ञापन विरुद्ध विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका छन्। संयुक्त विद्यार्थी संघर्ष समितिले विज्ञापन रद्द गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको हो। संविधानको मर्म र भावना विपरीत विज्ञापन खुलाइएको विद्यार्थीहरूको भनाइ छ। समावेशी र समानुपातिक सिद्धान्त विपरीत लोकसेवा आयोगले विज्ञापन खुलाएकोले विरोध गर्नु परेको विद्यार्थीहरू बताउँछन्।
विज्ञापनलाई सच्याउनको लागि र संविधानमा जुन यी समुदायहरूको, उत्पीडित वर्गको समुदायहरूको जुन संविधानमा जुन व्यवस्था गरेको छ, जुन संविधानले हक दिएको छ, त्यही हकलाई कुण्ठित पारेर जुन लोकसेवा आयोगको विज्ञापन जारी गरेको छ, त्यसैलाई सच्याउनको लागि चाहिँ र संविधानमा जुन चिज कानुन छ, कानुन सम्मत संवैधानिक अधिकार प्राप्तिको यो आरक्षण आन्दोलन हो।
प्रदर्शनका क्रममा विद्यार्थी नेताहरूले संविधानको मर्म विपरीत लोकसेवा आयोग मार्फत विज्ञापन खुलाइएको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। उनीहरूले सो विज्ञापन तत्काल रद्द नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले पार्टी एकीकरणका बेला एमाले र माओवादी केन्द्रबीच भएको भनिएको भद्र सहमतिमा कार्यान्वयन नभएको बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीहरूसँग कार्यवाहक प्रधानमन्त्री पोखरेलले भद्र सहमति भए पनि त्यसको सीमा, मर्यादा, विधि र प्रक्रिया हुने बताउनुभयो। समय आएपछि त्यसबारे निर्णय हुने उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा पोखरेलले संवैधानिक निकायले गरेको कार्यमा कार्यपालिकाले हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो। उहाँले लोकसेवा आयोगले विधिसम्मत ढंगले निकालेको विज्ञापन रोक्न नसकिने स्पष्ट पार्नुभयो।
बीचमा कुनै तहका नेताहरूको बीचमा यदि जेन्टलम्यान एग्रिमेन्ट भएको छ भने पनि त्यसको एउटा समय हुन्छ, सीमा हुन्छ, मर्यादा हुन्छ, प्रक्रिया हुन्छ, हामीले बुझेको त्यो हो। त्यसकारणले बाहिर आइरहेका कुरा हामीले बडा ध्यानपूर्वक सुनेका छौँ। त्यसमा संस्थागत ढङ्गले, औपचारिक ढङ्गले छलफल गरेका छैनौँ।
उहाँले मिडिया विधेयकले सञ्चार माध्यमहरूलाई समाचार प्रकाशन प्रसारण गर्न रोक नलगाएको पनि स्पष्ट पार्नुभयो। यसमा नियतवश विरोध भएको उहाँको भनाइ थियो। अब हेल्थ न्युज। नेपाल मेडिकल काउन्सिलले व्यवस्था गर्न लागेको चिकित्सकको लाइसेन्स नवीकरण प्रक्रिया कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट सीपीडी प्रति चिकित्सकले असन्तुष्टि जनाएका छन्। चिकित्सा शिक्षा अध्ययनले नै नगरेको व्यक्तिले समेत बिरामी परीक्षण गर्दा चिकित्सकलाई भने पटक पटक परीक्षा लिनु न्यायोचित नहुने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
मेडिकल काउन्सिलले सीपीडी कार्यक्रम मार्फत हरेक 5 वर्षमा चिकित्सकको नम्बर हेर्नेछ, जसमा चिकित्सकले अध्ययन तालिम सहित वृत्ति विकासका विभिन्न कोर्स गरेर 100 नम्बर पुर्याउनु पर्नेछ। चिकित्सकको लाइसेन्स नवीकरण गर्ने प्रक्रिया सीपीडी अन्तर्गत 30 अङ्क अनिवार्य भनेर तोकिएको विषय र 70 अङ्क व्यावसायिक रुचिको क्षेत्रबाट गरी जम्मा 100 अङ्क हासिल गर्न सक्छन्। अनिवार्य विषय अन्तर्गत basic life support system, medical ethics, communication skill, infection prevention and control, rational use of drug पर्छन्। कुनै पनि कारणवश नम्बर नपुगे वर्षौंदेखिको अनुभव भएका चिकित्सकको पनि लाइसेन्स नवीकरण हुँदैन। लाइसेन्स नवीकरण नहुनु भनेको चिकित्सकीय अभ्यास गर्न नपाउनु हो।
अहिलेको हाम्रो टेन्टेटिभ चाहिँ के छ भने हामी अन्तिम अवस्थामा नै पुगिसकेको अवस्था छ। हामीले जुन 100 पोइन्ट भनेर छुट्याउने एउटा के गर्ने भन्ने रोड म्यापदेखि तयार भएर अब 100 पोइन्टलाई 30 पोइन्ट र डेन्टलमा 40 र यतापट्टि मेडिकलमा 30 जुन चाहिँ म्यान्डेटरी गर्नै पर्ने र अर्को चाहिँ आफ्नो पेसागत उसबाट ल्याउने भन्ने हामीले बनाइसकेका छौँ। अब यसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने हामीले ट्रेनिङ दिने हो। 30 पोइन्ट र 40 पोइन्ट भनेपछि हामीले मास्टर ट्रेनरहरू तयार गर्छौँ। अहिले जम्मा 223 जना तयार गरेको छौँ।
मेडिकल काउन्सिलको लाइसेन्स नवीकरणको प्रक्रिया सीपीडी कार्यक्रमप्रति चिकित्सक असन्तुष्ट छन्। अहिलेकै सेवा सुविधामा रहेर सीपीडी प्रक्रिया लागू गर्नु न्यायोचित नहुने उनीहरूको भनाइ छ।
जुम्लामा जाजरकोटमा हुनुहुन्छ होला, उहाँले त्यो फुलफिल गर्नै सकेको छैन एउटा कुरा। दोस्रो कुरा, यो जुन नीति ल्याउन खोजिरहेको छ त्यो काठमाडौँ केन्द्रित भयो या बिग सिटिज केन्द्रित भयो कि रिमोटमा काम गर्ने मेडिकल अफिसर लेभल आज म त कन्सल्टेन्ट हो, मलाई मेरो पुग्ला 10 पोइन्ट्स मजाले पुग्छ होइन, तर रिमोटमा बसेर काम गर्ने मेडिकल अफिसरको लेभलको चाहिँ भाइ बहिनीहरूलाई डाक्टर साहबहरूलाई त्यो पोसिबल छैन एउटा कुरा। दोस्रो कुरा, अब उहाँहरू पिजीको तयारीमा लाग्ने कि अब सिबिटी पोइन्ट्स पुरा गर्ने तयारीमा लाग्ने, किनकि यो त लाइसेन्स खारिज हुने भन्ने जुन बाहिर हल्ला आएको छ।
एउटा डक्टरले 30,000 कमाउँछ, उसले 10,000 सिपिडीमा खर्च गर्छ भने उसले त्यो कमाउनुको लागि उसले दुईटाको सट्टा तिनवटा क्लिनिक धाउन थाल्छ। उसले बिरामीलाई 10-15 मिनट 15 मिनट दिन्थ्यो भने 5 मिनट दिन थाल्छ। उसँग बिरामी कम झर्किन्थ्यो भने अब बेसी झर्किन थाल्छ। सो क्वालिटी त इन्डाइरेक्टली हेर्दाखेरि सिपिडीले त डक्टरलाई बिरामीलाई चाहिँ अझै असर पार्ने देखियो कि यहाँ जबसम्म हाम्रो 3 इयर्स सेटलमेन्ट हुँदैन तबसम्म सिपिडी लागू त्यति राम्रो कुरा होइन।
चिकित्सकको लाइसेन्स नवीकरणको विषयलाई लिएर अधिकांश चिकित्सक मेडिकल काउन्सिलप्रति रुष्ट छन्। कानूनले पेसागत मर्यादा र वृत्ति विकाससँग सम्बन्धित नियम विनियम, कार्यविधि र निर्देशिका जारी गर्ने अख्तियारी दिएकाले काउन्सिलले लाइसेन्स नवीकरणको नयाँ मापदण्ड ल्याउन लागेको हो। यस्तो मापदण्ड यसअघि दक्षिण एसियामा भुटानमा लागू भइसकेको छ।
नेपाल भारतबीच रेल सञ्चालन गर्ने सैद्धान्तिक सहमति भएको छ। नेपालको वीरगञ्ज र विराटनगरबाट भारतको कोलकाता हल्दियासम्म रेल चलाउने विषयमा सहमति भएको हो। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न तेस्रो विस्तृत पुनरावलोकन बैठकमा भारतले नेपालको वीरगञ्ज र विराटनगरसम्म रेल सञ्चालनका लागि सहमति भएको जनाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सहमतिबारे जानकारी गराएको हो। बैठकमा नेपालको वीरगञ्ज सुक्खा बन्दरगाहसम्म विद्युतीय रेल लाइन विस्तार गर्न भारतले सहमति पनि जनाएको छ।
नेपालले आफ्नै रेल र वागन सहितको रेललाई चाहिँ नेपालको पोर्टबाट, खास गरी वीरगन्जबाट कलकत्ताको हल्दिया र विराटनगर नाकामा, के अरे सरी हल्दिया र कलकत्ता र हल्दियामा चाहिँ जान आउन गरी चाहिँ हामीलाई एक्सेस दिनुहोस् भनेका थियौँ र त्यो विषयमा उहाँहरूले सहमति जनाउनु भएको अवस्था छ। अब हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था आएको छ। त्यो भयो भने नेपालको आफ्नै रेलवे सेवाको कन्टेनराइज सर्भिसहरू चाहिँ हामी सुरु गर्न सक्छौँ। तर यो प्रारम्भिक कुरा मात्रै हो, यसले लामो चरण चाहिँ पार गर्नुपर्ने हुन्छ। हामी तुरुन्तै यसको स्टडी गराउँछौँ।
दुई मुलुकबीच पारवाहन सन्धि अनुसार विराटनगर र भैरहवा नाकाबाट समेत रेलबाट बल्क कार्गो ढुवानी गर्न पाउने गरी रेल सेवामा आवश्यक संशोधन गर्ने सहमति पनि गरिएको छ। विराटनगर जोगबिनी, सुनौली, नौतनवा र कुर्था इनरुवा जयनगर रूटमा रेल सेवा सञ्चालनमा आएपछि सो रूटमा कार्गो ढुवानी गर्न पनि दुई मुलुकबीच सहमति जुटेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र भारत सरकारको रेल मन्त्रालयका कार्यकारी निर्देशक मनोज कुमार श्रीवास्तवले नेतृत्व गर्नुभएको सो बैठकले नेपाली ब्याङ्किङ च्यानल मार्फत ढुवानी, दस्तुर लगायतका महसुल नेपाली व्यापारीहरूले गर्न पाउने सहमति पनि गरेको छ। सडक दुर्घटना ठूलो चुनौती बनेको छ। अव्यवस्थित सडक, चालकको लापरवाही, तीव्र गति, क्षमताभन्दा बढी यात्रु बोक्नु दुर्घटनाका मुख्य कारण मानिएका छन्। 2068 सालदेखि 2076 साल वैशाख मसान्तसम्ममा 1335 जनाको सवारी दुर्घटनामा परी ज्यान गएको छ। एक रिपोर्ट।
नेपालमा सवारी दुर्घटना चुनौती बनेको छ। हरेक वर्ष सडक दुर्घटनामा वृद्धि भएको तथ्याङ्क ट्राफिक प्रहरी कार्यालयसँग छ। प्रहरीले सवारी दुर्घटनाका मुख्य कारण चालकको लापरवाहीलाई मानेको छ। राम्रोसँग ड्राइभिङ तालिम नलिएको, भन्सुन तथा घुसखोरीको आधारमा लाइसेन्स उपलब्ध हुनु, चालक गफमा भुल्नु जस्ता कारण दुर्घटना हुने गरेको प्रहरी बताउँछ। अर्को कारण सडक निर्माणको काम अलपत्र छोड्नु, खानेपानी, विद्युत तथा सडक विभाग बीच समन्वय नहुँदा खाल्डाखुल्डी हुनु पनि दुर्घटनाको कारण हो। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2068 देखि 2076 वैशाख मसान्तसम्ममा सवारी दुर्घटनाका कारण 1335 जनाको ज्यान गएको छ। सवारी दुर्घटनाको विवरण: आर्थिक वर्ष 2068-69 मृत्यु 148, गम्भीर घाइते 396। आर्थिक वर्ष 2069-70 मृत्यु 148, गम्भीर घाइते 246। आर्थिक वर्ष 2070-71 मृत्यु 143, गम्भीर घाइते 229। आर्थिक वर्ष 2071-72 मृत्यु 133, गम्भीर घाइते 233। आर्थिक वर्ष 2072-73 मृत्यु 166, गम्भीर घाइते 275। आर्थिक वर्ष 2073-74 मृत्यु 182, गम्भीर घाइते 201। आर्थिक वर्ष 2074-75 मृत्यु 194, गम्भीर घाइते 219। आर्थिक वर्ष 2075-76 मृत्यु 211, गम्भीर घाइते 251।
सडक प्रयोगकर्ता सही ठाउँबाट सडक प्रयोग गरिदियो भनेपछि दुर्घटना हुने सम्भावना कम रहन्छ। चालकहरू अनुशासित भएर चलाइदिनु पर्यो, हैन, ट्राफिक नियमको पूर्ण रूपमा पालना गरेर चलाइदिनु पर्यो। त्यसपछि तपाईँले अब अन्य स्टेक होल्डरहरूले पनि सुविधाहरू समयअनुसार थप गर्नु पर्यो सडकमा। यी सबै क्षेत्रको सहयोगले मात्रै दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ। एक्लो ट्राफिक प्रहरीको प्रयासले वा एक्लो सडकको प्रयासले, यातायातको प्रयासले वा सडक प्रयोगकर्ताको प्रयासले चाहिँ मात्रै पनि सम्भव हुँदैन।
पछिल्लो अवस्थामा झन चुनौतीको विषय बनेको सवारी दुर्घटना कम गर्न सडकको अवस्था सुधारदेखि चालक अनुमति पत्र वितरणमा समेत ध्यान दिनुपर्ने अधिकारीहरू बताउँछन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। काकडभिट्टा क्षेत्रमा प्रहरीले भारतीय सवारी साधनमाथि निगरानी बढाएको छ। सीमावर्ती क्षेत्रमा खुलेआम भारतीय सवारी साधनको प्रयोग बढ्न थालेपछि ट्राफिक प्रहरीले निगरानी बढाएको हो। काकडभिट्टा पानीट्याङ्की नाका हुँदै भारतीय नम्बर प्लेटका सवारी साधन निर्वाध नेपाल प्रवेश गर्ने क्रममा बढ्दा सीमावर्ती क्षेत्रका नेपालीले नै ती साधनको प्रयोग गरिरहेका छन्। त्यस्ता सवारी साधन अवाञ्छित गतिविधिमा प्रयोग हुन सक्ने भन्दै प्रहरीले निगरानी बढाएको हो।
व्यवस्थापन अब हामीले यो उहाँहरूलाई अब उसको भन्सारको इन्ट्री गराउनेदेखि लिएर हेर्ने, चेक जाँचहरू गर्ने हामी अलिकति कडाइको साथ गरेका छौँ।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार वैशाख र जेठको अहिलेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 1000 बढी भारतीय नम्बर प्लेटका सवारी साधन कारबाहीमा परेका छन्। भन्सार र सुविधा शुल्क नलिएका सवारी साधन पनि झापाका ग्रामीण भेगसम्म पुगेर यात्रु बोकिरहेका छन्। अब बिजनेस न्युज।
सरकारले जेठ 1 गते स्थापना गरेको एकल बिन्दु सेवा केन्द्रमा 41 जना कर्मचारीको दरबन्दी रहेको छ। तर सेवा केन्द्रमा अहिले 8 जनाले मात्र काम गर्छन्। उद्योग विभागको परिसरमा रहेको सेवा केन्द्र खाली जस्तै छ। कर्मचारी भर्ना भएको छैन भने सेवा केन्द्रले उद्योग स्थापना गर्न गर्नुपर्ने सबै कामको अख्तियारी समेत पाएको छैन। कार्यालयमा 9वटा इकाइ छन्, तर अहिले 4वटा इकाइमा मात्र कर्मचारी छन्।
लगानीकर्ता सबैभन्दा पहिला दर्ता चलानी सोधपुछ कक्षमा जानुपर्छ, तर त्यहाँ कर्मचारी छैनन्। भएका कर्मचारी पनि सहजीकरण गर्ने भन्दै यताउति गरिरहन्छन्, जसले गर्दा उद्योगीहरूले झन दुःख पाइरहेका छन्। उद्योग विभागले भने इकाइमा रहेका उपसचिव तहका कर्मचारीलाई लगानी स्वीकृत तथा उद्योग दर्ता गर्न अधिकार प्रत्यायोजन गर्ने सम्बन्धमा मन्त्रालयमा पत्राचार गरेको बताउँछ।
केही टेक्निकल कुराहरू भन्नाले भिसाको लागि केही ट्रेनिङ दिनुपर्ने हाम्रो कम्प्युटरको साथीहरूलाई पनि त्यो देखिएको छ। अनि त्यसै गरी अन्य अन्य इकाइहरू पनि आउने क्रममा छन्। काम नभएको होइन, काम सुचारू रूपमा भइरहेको छ। अब प्रिलिमिनरी फेज छ, जति हामीले अब कुनै समस्याहरू फेस भयो भने, समस्याहरू आयो भने तिनीहरूलाई हामीले क्रमशः समाधान गर्दैछौँ। त्यसै गरी कुनै निकायहरूबाट अधिकार प्रत्यायोजन हुनुपर्ने छ भने हामीले त्यो पनि मन्त्रालयमा श्रीमान सचिवज्यूलाई सम्बोधन गरेर पत्राचार गरेका छौँ र त्यसको पनि सहजीकरण भइरहेको छ।
सेवा केन्द्रमा स्थापना हुन नसकेका इकाइहरू वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण, ऊर्जा जलस्रोत तथा सिँचाइ, विद्युत प्राधिकरण, कम्पनी रजिस्ट्रार, दूरसञ्चार प्राधिकरण, भौतिक पूर्वाधार विकास। पूर्ण अटोमेसन सहित सेवा केन्द्र स्थापना गरिएको बताए पनि अहिलेसम्म डाटा सेन्टर समेत बन्न सकेको छैन। कतिपय प्राविधिक विषयहरू, नीतिगत विषयहरू समेत नमिलेको लगानीकर्ताको गुनासो छ। सरकारले सेवा केन्द्रको भवन निर्माण भएपछि अन्य विषय नमिलाइकन हतारमा सेवा केन्द्रको उद्घाटन गर्दा अहिले उद्योगीहरूले उद्योग दर्ता गर्न झन ठूलो झन्झट बेहोर्नु परेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
बैंकिङ प्रणालीमा अझै पनि लगानी योग्य रकम बढ्न सकेको छैन। बैंकहरूको निक्षेप र कर्जा लगानीको ग्रोथको आकार नमिल्दा बैंकिङ प्रणालीमा लगानी गर्न मिल्ने रकम कम हुन पुगेको देखिन्छ। निक्षेपको आकारमा भएको वृद्धिभन्दा बजारमा कर्जाको माग बढी हुँदा बैंकिङ क्षेत्र लामो समयदेखि दबावमा रहेको छ। यस्तै लगानी योग्य रकमको अभाव देखिनुमा निक्षेप र कर्जाको प्रकृतिले पनि असर पारिरहेको छ। छोटो समयको अवधिको निक्षेप लिने र लामो समय अवधिको कर्जा दिने प्रवृत्तिले पनि बैंकहरू समस्यामा देखिएका छन्। अहिले पनि बैंकहरूले लगानी बढाउन सकिरहेका छैनन्, तर लगानी योग्य रकमको अभाव हुँदा समेत तरलता भने पर्याप्त रहेको राष्ट्र बैंकको भनाइ छ।
ब्याङ्कहरूमा चाहिँ लोनेबल फन्ड भएन। किन फन्ड भएन भन्दा ब्याङ्कहरूको डिपोजिट र क्रेडिटको ग्रोथ जुन छ त्यो म्याचिङ भयो, त्यो पनि म्याचिङ छैन। दुईवटा मिसम्याच रहेछ, एउटा ग्रोथ डिपोजिटको ग्रोथ र क्रेडिटको ग्रोथमा मिसम्याच, अर्को चाहिँ डिपोजिटको चाहिँ क्यारेक्टर, जस्तो सर्ट टर्म डिपोजिट छ, लङ टर्म चाहिँ लोन एन्ड एडभान्स छ। त्यसले गर्दाखेरि ती दुईवटा मिसम्याचले गर्दाखेरि मात्रै अहिले अलिकति समस्या आएको।
पछिल्लो समय लगानी योग्य रकमको अभाव न्यूनीकरण गर्न बैंकहरू डिजिटल कारोबारमा जानै पर्ने देखिएको छ। कुनै पनि वस्तु तथा सेवाको उपभोगमा नगद रहित कारोबारबाट भुक्तानी गर्न सकेमा बैंकिङ गतिविधि बढ्ने र पैसा बैंकमा मात्र रहने भएकाले बैंकिङ प्रणाली सहज हुने बुझाइ राष्ट्र बैंकको छ।
र डिजिटल ट्रान्जेक्सन चाहिँ भरपर्दो दिने हो, विकल्प त दिनु पर्यो। जस्तो तपाईँ हाम्रै गोजीमा हेर्नु भने 4-5 हजार रुपियाँ हुन्छ भन्दाखेरि करिब करिब तपाईँ 50 लाख मान्छेहरूको चाहिँ गोजीमा 5,000 रुपियाँ भयो भने पनि त त्यो ठुलो एमाउन्ट अरबौँ अर्ब चाहिँ सर्वसाधारण जनताको गोजीमा हुन्छ। त्यो गोजीको पैसा ब्याङ्किङ सिस्टममा ल्याउनु पर्यो। अर्को कुरो के भने हामीले डिजिटल पेमेन्टलाई चाहिँ त्यसरी बढावा दिनु पर्यो र भरपर्दो बनाउनु पर्यो कि।
केही ठूला बैंकहरूसँग अझै पनि लगानी योग्य रकम पर्याप्त छ, तर केही साना बैंकहरूले भने निक्षेप आकर्षित गर्न सकिरहेका छैनन्। त्यसैले मौद्रिक नीति मार्फत राष्ट्र बैंकले कसरी सम्बोधन गर्छ भन्ने विषयमा सबैको ध्यान तानिएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आर्मीले गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। सेमिफाइनलमा बलियो टिम एपीएफलाई निराश बनाएको गण्डकी पहिलो सेटमा आर्मीमाथि पुरै हावी भयो।
25-16 पहिलो सेट आफ्नो पक्षमा पार्दै भलिबलमा विभागीय टोलीको दबदबा तोड्ने गण्डकीले संकेत गरेको थियो। तर लगातार पछिल्ला 3 सेटमा भने गण्डकीले सोचे जस्तो प्रदर्शन गर्न सकेन। पहिलो सेट गुमाएको आर्मी दोस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्न सफल भयो। आर्मीले 25-8 दोस्रो सेट जितेपछि 1-1 को बराबरी गरेको थियो। दोस्रो सेटमा पनि आर्मी नै गण्डकीमाथि हावी भयो। आर्मीले 25-10 गण्डकीलाई निराश बनाएको थियो। चौथो सेटमा आर्मीले 25-16 को जित निकाल्दै लगातार चौथो पटक प्रधान सेनापति कप पुरुष भलिबलको उपाधि जित्न सफल भयो। विजेतासँगै आर्मीले 3 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता भएको गण्डकीले 1,75,000 र तेस्रो भएको नेपाल पुलिस क्लबले 75,000 पाएको छ।
अब इन्टरनेसनल न्युज।
भारतको एक अदालतले 8 वर्षीय बालिकाको बलात्कारपछि हत्यामा 6 जनालाई दोषी ठहर गरेको छ। पन्जाबको पठानकोट अदालतले पक्राउ परेका 8 जना मध्ये 6 जनालाई सजाय दिने विषयमा अन्तिम फैसला गरेको हो। जम्मूको कठुवामा सन् 2018 को जनवरी महिनामा 8 वर्षीय एक बालिकाको सामूहिक बलात्कारपछि हत्या भएको थियो। अदालतको फैसलापछि बालिकाकी आमाले मुख्य अभियुक्त साझी रामलाई फाँसीको सजाय दिन माग गरेकी थिइन्। उनले दोषीलाई सजाय दिएपछि मात्र आफ्नी छोरीले न्याय पाउने बताएकी छन्। बालिकालाई त्यति बेला लागु औषध खुवाएर बेहोस बनाएर राखिएको प्रहरीले जनाएको छ। मृत बालिकाको शव करिब एक सातापछि प्रहरीले फेला पारेको थियो भने सो घटनालाई लिएर भारतभरि नै विरोध प्रदर्शन भएको थियो। सो सम्बन्धी सुनवाई 3 जनवरीमा सकिएको भए पनि सोमबार मात्रै फैसलाको निर्णय गरेको हो। हङकङमा प्रहरी र प्रदर्शनकारीहरूबीच हिंसात्मक झडप भएको छ। सुपुर्दगी सम्बन्धी एउटा प्रस्तावित कानूनको विरोधमा भएको प्रदर्शनमा लाखौं मानिस सहभागी भएका छन्। प्रदर्शनकारीहरूलाई प्रस्तावित कानूनले चीनलाई हङकङ स्थित आफ्ना राजनैतिक विपक्षीलाई निशाना बनाउन सहयोग पुर्याउने आशंका छ। हङकङको प्रदर्शनमा विदेशी शक्तिको हात रहेको चिनिया सञ्चार माध्यमले आरोप लगाएका छन्। विदेशी शक्तिहरूले चीनलाई चोट पुर्याउन हङकङमा विध्वंस निम्त्याउन खोजेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। ठूलो संख्यामा व्यवसायीका साथै कानूनका विद्यार्थी, धार्मिक समूह र प्रजातन्त्र पक्षधर व्यक्तिहरू सहभागी प्रदर्शन मुख्य रूपमा शान्तिपूर्ण थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया समकक्षी सी जिनपिङसँगको छलफलका आधारमा आयातित वस्तुमा कर लगाउने वा नलगाउने विषयमा निर्णय लिने बताएका छन्। जुनको अन्त्यमा जापानमा हुने भेटवार्ताका आधारमा राष्ट्रपति ट्रम्पले करको विषयमा निर्णय लिने भएका हुन्। अमेरिकी अर्थमन्त्री स्टीभन म्युन्सेनका अनुसार जापानमा हुन लागेको G20 को बैठकपछि व्यापार युद्ध सम्बन्धी नयाँ योजनाहरू आउने संकेत गरेका छन्। चीन सम्झौता अनुरूप अघि बढ्न चाहन्छ भने सोही अनुरूप आफूहरूले तयारी गर्ने म्युन्सेनको भनाइ छ। यसअघि यी दुई राष्ट्रपतिबीच सन् 2018 को डिसेम्बरमा ब्युनस आयर्समा भेटवार्ता भएको थियो। वार्तामा अमेरिका र चीनले कर वृद्धिको योजना थाती राख्दै वार्ताको प्रयास दोब्बर बनाएका थिए।
अब विष्णु ढुङ्गानाका साथमा 24 फटाफट।
लोकसेवा आयोगको विज्ञापन रद्द गर्न राज्य व्यवस्था समितिको निर्देशन, समितिको निर्देशनप्रति सत्ता पक्षकै सांसद असन्तुष्ट। लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदका लागि गरेको विज्ञापन संविधान सम्मत भएको लालबाबु पण्डितको भनाई। गुठी विधेयकको विरोधमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा संसद अवरुद्ध, प्रहरी हस्तक्षेपबारे गृहमन्त्रीलाई जवाफ दिन दबाब। गुठी विधेयक संविधानको अनुकूल रहेको भूमि सुधार मन्त्री पद्मा अर्यालको दावी, विधेयकबारे आशंका नगर्न आग्रह। मिडिया काउन्सिल विधेयक परिमार्जन नहुने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई, महत्त्वपूर्ण सुझाव आए समावेश हुन सक्ने संकेत।
काठमाडौँको बानेश्वर स्थित गैरीगाउँबाट अवैध हतियारसहित एकजना पक्राउ, पक्राउ पर्नेमा सोलुखुम्बुका साङ्गेल शेर्पा। रूपन्देहीमा 33 किलोमिटर योगीकुटी धक्दै 33 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा, भैरहवाको विद्युत आपूर्ति सुध्रने आशा। भक्तपुर कटुन्जे विजयश्वरी प्रजापतिको हत्यामा संलग्न देवीरमन अधिकारी प्रहरीको फन्दामा, रूपन्देही जिल्लाको सीमावर्ती क्षेत्र बेलियाबाट पक्राउ। 3 महिने आयुको नेपाली स्याटेलाइटले असार 2 देखि पृथ्वीको परिक्रमा गर्ने, मौसमको पूर्वानुमान र फोटो खिच्न सहयोग पुग्ने दावी। यस वर्ष मनसुन एक साता ढिलो भित्रिने, मनसुन भित्रिनका लागि बन्नुपर्ने वातावरण नबनेकाले ढिलाइ भएको महाशाखाको भनाई। मोरङको कटहरी गाउँपालिका 7 भौडाहामा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु, मृत्यु हुनेमा 19 वर्षीय निरज सरदार। कपिलवस्तुको सिद्धार्थ क्याम्पस नजिकै बुङ्सी टोलमा श्रीमानद्वारा श्रीमतीको हत्या, मादक पदार्थको सेवन गरी इटाले हानेर श्रीमतीको हत्या। प्रख्यात बौद्ध गुरु श्रीधर राणा अमृत पृथ्वी अविनाशी गुठीद्वारा सम्मानित, शताब्दी पुरुष सत्यमोहन जोशीबाट सम्मान ग्रहण। भूकम्पपछिको पुनर्निर्माणको लागि भारत सरकारद्वारा नेपाल सरकारलाई 1 अर्ब 60 करोड रुपैयाँ हस्तान्तरण, अर्थमन्त्री युवराज खतिवड़ाद्वारा रकम ग्रहण। उद्योग दर्ताका लागि सरकारले बनाएको एकल बिन्दु सेवा केन्द्रले काम गर्न सकेन, 27 दिन बित्दा समेत उपलब्धि शून्य। आर्थिक वृद्धि दर 7.1% पुग्ने विश्व बैंकको प्रक्षेपण, मुद्रास्फीति 5%। जमिनमा लत्रिएको तारबाट करेन्ट लागेर सल्यान बागचौर नगरपालिका वडा नम्बर 2 की 37 वर्षीय भूमि वलीको मृत्यु, घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई। भारतको एक अदालतद्वारा 8 वर्षीय बालिकाको बलात्कारपछि हत्यामा 6 जनालाई दोषी ठहर, दोषीलाई फाँसीको सजाय दिन आफन्तको माग। हङकङमा प्रहरी र प्रदर्शनकारीहरूबीच हिंसात्मक झडप, प्रदर्शनमा विदेशी शक्तिको हात रहेको चीनको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आयातित वस्तुमा कर लगाउने वा नलगाउने विषयमा चिनिया समकक्षीसँगको वार्तापछि निर्णय लिने, वार्ता सकारात्मक हुने विश्वास।
अब एउटा रोचक प्रसङ्ग। भारतको पश्चिमी राज्य गोवामा एउटा अनौठो गाउँ छ, मानवरहित गाउँ। वर्षको 11 महिना पानी मुनि रहन्छ र एक महिना मात्रै देखा पर्दछ। यो हेरौँ।
भारतको पश्चिमी राज्य गोवामा दुईवटा पहाड बीचमा अवस्थित कुर्दी गाउँ प्रत्येक वर्ष एक महिना मात्र देखा पर्छ र बाँकी समय पानीमा डुब्छ। कुनै समय यो दक्षिण पूर्वी गोवाको एउटा जीवन्त गाउँ थियो, तर सन् 1986मा यसको अस्तित्व मेटियो। यहाँ बनेको बाँधका कारण कुर्दी पूर्ण रूपमा डुब्न पुग्यो। तर प्रत्येक वर्ष मे महिनामा पानीको सतह घट्दै जाँदा गाउँको भग्नावशेष देखिन्छ। त्यस्ताका यहाँ झण्डै 3000 जनसङ्ख्या रहेको थियो। यो गाउँका स्थानीय पानीको सतह घटेपछि आफ्नो पुरानो वासस्थानको अवलोकन गर्न जान्छन्। कुर्दीसँग भावनात्मक सम्बन्ध जोडिएका यहाँका बासिन्दा आफ्नो थलो सम्झँदै छोटो समयका लागि भए पनि यहाँ फर्किने गरेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। गुठी विधेयकलाई लिएर कंग्रेसद्वारा प्रतिनिधि सभाको बैठक अवरोध, गुठीको अस्तित्व समाप्त पार्न विधेयक ल्याएको आरोप।
धर्म कला संस्कृतिको चाहिँ समूल नष्ट गर्ने चाहिँ किसिमको विधेयक छ।
लोकसेवाको विज्ञापन रद्द गर्न राज्य व्यवस्था समितिको निर्देशन। संविधानको मर्म र भावना अनुरूप नभएको समितिको ठहर।
आवश्यकता अनुसार निश्चित मापदण्डका आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्ने व्यवस्था।
लाइसेन्स नवीकरण प्रक्रियामा चिकित्सकको असन्तुष्टि, चिकित्सा शिक्षा अध्ययन नगरेका व्यक्तिले बिरामी परीक्षण गर्दासम्म सरकारले ध्यान नदिएको आरोप।
जबसम्म हाम्रो 3 इयर्स सेटलमेन्ट हुँदैन तबसम्म सिपिडी लागू त्यति राम्रो कुरा होइन।
नेपाल र भारतबीच रेल सञ्चालन गर्ने सैद्धान्तिक सहमति। वीरगञ्ज तथा विराटनगरबाट भारतको कोलकाता हल्दियासम्म सञ्चालन हुने।
नेपालको आफ्नै रेलवे सेवाको कन्टेनराइज सर्भिसहरू चाहिँ हामी सुरु गर्न सक्छौँ।
र प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबलाई आर्मीद्वारा गण्डकी प्रदेश 3-1 को सेटमा पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।